यतिखेर हामी उपस्थित भइसकेका छौँ।
अवश्य पनि यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छौँ कार्यक्रम यी धमाका 2013मा। र तपाईँको साथमा अहिले यो क्रममा आएका छौँ म निराजन भण्डारी।
हजुर, अनि म तपाईँहरूकै गायिका अनि आजको प्रस्तोता देविका केसी गुरुङ।
र देविका, अब कार्यक्रमहरू धेरै छ हाम्रो, अलिकति ढिला सुरु गरेका छौँ हामीले, गर्मी पनि छ बाहिर पनि भित्र पनि, र यहाँको म्यानेजमेन्टले भनेको जानकारी अनुसार अब छिटै एसी पनि चल्दैछ र हाम्रो दर्शकहरूलाई अलिकति सहज हुनेछ, त्यस कारण एकैछिन धैर्य धारण गर्न हामी आग्रह गर्दछौँ।
हजुर, यो तातो तातो मौसममा यहाँहरूलाई चिसो चिसो अनुभूति दिलाउनको लागि, नेपालदेखि यो धमाकेदार प्रस्तुति दिनको लागि नेपालका धरोहर सांगीतिक क्षेत्रका एकदम वरिष्ठ हस्तीहरू यहाँहरू समक्ष आइसक्नु भएको छ निरञ्जनजी।
अवश्य पनि, र आजको यस कार्यक्रमको आयोजकको बारेमा छोटो जानकारी गरौँ देविका। हाम्रो यस कार्यक्रमको आयोजक रहेको छ नेपाली प्रवासी युवा सेवा समाज
र थकाली संसारा भान्साघर।
र त्यसै गरेर अहिले यो होल कार्यक्रमलाई अन एयर लाइभ गरिरहेको छ न्युज डायरी अनलाइन रेडियो.orgले। संसारभरि यो आवाज सुनिरहनु भएको छ। सम्पूर्ण श्रोता महानुभावहरूलाई पनि हामी हार्दिक हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छौँ।
हजुर निरञ्जनजी, यसमा अर्को कुरा पनि म थप्न चाहन्छु। आज तपाईँहरू शीतल तातो मौसममा यहाँहरूले सुखसित यहाँहरूले
सुनिरहनु भएको छ। सम्पूर्ण श्रोता महानुभावहरूलाई पनि हामी हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छौँ। प्रस्तुति हुनुहुनेछ, तपाईँको टिकट सुरक्षित राख्नुहोला। यो हाम्रो स्वयंसेवकहरूले बक्स लिएर आउनुहुनेछ, अहिले आफ्नो टिकटको अर्धमा टिकट बक्स भित्र छिराउनु होला। र यो सोबाट 3जना र सेकेन्ड सोबाट 2जनाले आकर्षक पुरस्कार प्राप्त गर्न सक्नुहुनेछ। र यो पुरस्कारको व्यवस्थापन रहेको छ देविका एमसिएच ग्लोबल कम्पनी।
हजुर, पक्कै पनि यहाँको भाग्यमानीले पुरस्कार प्राप्त गर्नुहुनेछ निरञ्जनजी।
र अब भने देविका, हामी कुराकानी त गर्दै गरौँ, किनकि लामो छ कार्यक्रम, गर्मी पनि छ। त्यस कारणले अब सबैभन्दा पहिला हाम्रो पहिलो प्रस्तुतितर्फ हामी लाग्न चाहन्छौँ। र पहिलो प्रस्तुति प्रस्तुत गर्नुभन्दा अगाडि केही कुरा गर्नु जरुरी देख्छु म यहाँ। देविका, केही भन्ने हो कि पहिलो प्रस्तुतिको बारेमा?
पहिलो प्रस्तुतिको बारेमा मैले निरञ्जनजीलाई नै मानिराख्छु यो शब्द बोल्नको लागि। योभन्दा अगाडि म केही कुरा यहाँहरू समक्ष राख्न चाहन्छु। हुन त सबैले पहिला भाउजू भन्नुहुन्छ, कोही कोही चाहिँ सोच्ने पनि हुनुहुन्छ है। यहाँको लागि म एउटा सानो सानो उपहार स्वरूप सानो कुरा राख्न चाहन्छु, एउटा कुपन भन्न चाहन्छु, जसले गर्दाखेरि यहाँलाई एकदमै यो मौसमले पनि च्यालेन्ज दिएको छ, किनकि एकदम ठुलो लक्ष्य प्राप्तिको लागि त अलिकति च्यालेन्जै हुन्छ नि होइन निरञ्जनजी?
ओके, एकचोटि जोरदार ताली जाओस् न देविकाको लागि। मुक्ता भुसुनी पछि ताली बजाउनु छँदैछ।
तर एक दुईजना छोरीहरूको लागि कुरा पनि पछाडि छन्, उहाँहरूलाई फेरि सुन्नु भन्छ है। गुलाबको फुल त दिने भन्थ्यो सोल्टी हजुरलाई, खै होला।
वाह
गुलाबको फुल त दिने भन्छ सोल्टी हजुरलाई, तर के गर्ने गुलाबको फुल सँगसँगै काँडा हुन्छ। Thank you. गुलाबको फुल त दिने भन्थ्यो सोल्टी हजुरलाई, तर के गर्ने गुलाबको फुल सँगसँगै काँडा हुन्छ। I love you त भन्ने भन्छ नि सोल्टी हजुर, के गर्ने गुलाबको अर्को बुढो टाढा हुन्छ।
वाह,
धन्यवाद।
प्रकाश दाईको ब्याले नखाइदिएर भन्न सकिन्छ पछाडि गरेपछि। ओके, अब पनि हामी पहिलो प्रस्तुतितर्फ लाग्न चाहन्छौँ। र आदरणीय दर्शक महानुभावहरू, कला, साहित्य, सङ्गीत यस्तो क्षेत्र हो, यस्तो प्रतिभाशाली क्षेत्र हो जो भित्रदेखि नै उज्यालो गर्छ। र अहिले पछिल्लो समयमा कला, गीत, सङ्गीतमा धेरै कलाकारहरूले प्रवेश गर्नुभएको छ। विशेष गरेर अब सम्पूर्ण हात खुट्टा भनौँ हामी समाजमा सबै रूपले सबल व्यक्तित्वहरू त गीत सङ्गीतमा छँदैछौँ, नृत्यमा छँदैछौँ। तर नेपाली विशेष गरेर कलाकारिता क्षेत्रमा एकजना यस्तो कलाकार पछिल्लो समयमा चर्चामा हुनुहुन्छ। उहाँको हिम्मतलाई हामीले तारिफ गर्नै पर्छ। एउटा मात्रै खुट्टा भएर पनि दुई खुट्टा भएका भन्दा पनि आकर्षक नृत्य उहाँले प्रस्तुत गर्नुहुन्छ र देश विदेशका कार्यक्रमहरूमा सहभागी हुनुहुन्छ। र यस अर्थले पनि आज आयोजकहरूले उहाँलाई यहाँ निम्त्याउनु भएको छ, उहाँको प्रतिभाको कदर गर्दै। र उहाँको बारेमा धेरै नभनौँ, नृत्य हेरिसकेपछि यहाँले आफै थाहा पाउनुहुनेछ। र नृत्यको बारेमा के कस्तो नृत्य छ त्यो पृथकै हुन्छ उहाँको, किनकि पृथक रूपमा उहाँ आउँदै हुनुहुन्छ। को हुनुहुन्छ देविका उहाँ?
हजुर, उहाँ हुनुहुन्छ रोमा नेउपाने, यहाँलाई
जोरदार ताली रोमा नेउपानेको लागि।
अहिले हामीले यहाँ प्रस्तुत गर्न लागिरहेको एउटा यस्तो अद्भुत गायक प्रतिभाका धनी हुनुहुन्छ।
Sound please, sound.
उहाँ हुनुहुन्छ एक खुट्टाले डान्स गर्नुहुने बहुप्रतिभाशाली डान्सर हुनुहुन्छ। उहाँ हुनुहुन्छ रोमा नेउपानेजी, बहुप्रतिभाका गायक। उहाँ हुनुहुन्थ्यो अद्भुत प्रतिभाकी धनी चर्चित एक खुट्टाले मात्र डान्स गर्नुहुने बहुप्रतिभाशाली डान्सर हुनुहुन्थ्यो रोमा न्यौपाने।
रोमा न्यौपानेको यो मनमोहक नृत्य रहेको थियो। कतिजनालाई मन पऱ्यो हात उठाउनुहोस् त। Okay, thank you very much. धेरैजनालाई मन परेछ। र अहिले भर्खरै हाम्रो पत्रकार महासङ्घ कतार शाखाका अध्यक्ष रवि जोशीले मलाई कानमा फुसुक्क एउटा कुरा भन्नुभयो र त्यो फुसुक्क भने पनि सार्वजनिक गर्नु भन्नुभएको थियो। नरेन्द्र सेन दाइ यहाँ अगाडि हुनुहुन्छ, उहाँलाई एकचोटि उठिन म आग्रह गर्दछु। उहाँले रोमा न्यौपानेजीको आकर्षक नृत्य राम्रो लागेर कतारले 100 रियल दिने घोषणा गर्नुभएको छ। एकचोटि जोरदार ताली उहाँको निम्ति। अवश्य पनि एउटा अभूतपूर्व प्रतिभा हुनुहुन्छ रोमा न्यौपाने। यो कल्पनाभन्दा बाहिरको कुरा छ। गाउनको लागि घाँटी चाहियो दरिलो, नाच्नुको लागि खुट्टा चाहियो, तर दुईटा मध्ये एउटा मात्रै खुट्टा भए पनि आकर्षक नृत्य, दुईवटै खुट्टा भएकोलाई ओपन च्यालेन्ज दिएर उहाँ आउनु भएको छ र उहाँको नृत्य हेरिहाल्नुभयो। फेरि पनि हामी केही क्षणपछि उहाँलाई स्टेजमा उतार्नेछौँ। उहाँलाई एकचोटि म फेरि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र त्यसै गरेर यहाँ चिडहरू आउने क्रम जारी छ। गणेश राम घिमिरेको तर्फबाट र आयोजकको तर्फबाट 100 कतारी रियाल रोमा न्यौपानेलाई प्रदान गर्नुभएको छ। र भर्खरै 500 को एउटा हाम्रो 500 रियाल कतारी रियालको नोट मेरो हातमा परेको छ। र युवा व्यवसायी मेरा अनन्य मित्र राज वैद्य अगाडि हुनुहुन्छ, एकचोटि उठ्ने म आग्रह गर्दछु। उहाँको लागि जोरदार ताली। रु 500 रोमा न्यौपानेको लागि उहाँले प्रदान गर्नुभएको छ। र अवश्य नै प्रतिभाको कदर कसरी हुन्छ तपाईँले थाहा पाइसक्नु भएको छ। केही बोल्नै परेन, कसैबाट केही बोल्नु परेको थिएन। स्वतःस्फूर्त रूपमा आएको यो सहयोगको लागि हामी यहाँ सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र अझ यहाँ पनि सहयोग गर्न चाहनुहुन्छ भने खुल्ला छ हाम्रो तर्फबाट। र अगाडि आउनु भएको छ हाम्रो पूर्ण बहादुर सर। पूर्ण बहादुर सरको तर्फबाट रु 250 कतारी रियल प्राप्त भएको छ। उहाँलाई पनि जोरदार ताली। धेरै धेरै धन्यवाद पूर्ण बहादुर सरलाई पनि। स्वतःस्फूर्त रूपमा रोमा न्यौपानेको लागि जुन सहयोग प्राप्त भएको छ यो असोचनीय थियो, हामीले पनि सोचेका थिएनौँ। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। र अर्को दाइ पनि आउनु भएको छ, गणेश राम घिमिरे हजुर, उहाँको तर्फबाट रु 100 संस्थालाई उहाँले प्रदान गर्नुभएको छ। र त्यसै गरेर रोमा न्यौपानेको लागि रु 200 प्रदान गर्नुभएको छ कतारी रियाल उहाँले। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। एकैछिन मेरो सर कुमार कार्की। सरल कार्की उहाँ कलाकार पनि हुनुहुन्छ।
With my friend Dev and Ghanshyam.
हजुर, धेरै धेरै धन्यवाद। 4W नामक सर्ट मुभीको तर्फबाट भन्दा पनि फरक पर्दैन। रु 500 जोरदार तालीका साथ उहाँलाई पनि हामी बधाई दिन चाहन्छौँ। त्यसै गरी रोहन लिम्बू इलाम, उहाँले रोमा न्यौपानेको तर्फबाट केही सहयोग गर्छु भन्नुभएको छ, 100 रियाल। र हस्, यहाँलाई धेरै धेरै धन्यवाद। तपाईँको नाम? वीरबहादुर विकको, वीरबहादुर विक, उहाँले पनि रु 100 रियाल प्रदान गर्नुभएको छ। धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु म। प्रेम शर्मा पौडेल गोर्खा, उहाँले रु 105 प्रदान गर्नुभएको छ। धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। दिदी पनि आउनुभएको छ सहयोग गर्नलाई। तपाईँको नाम? निर्मला भूषाल रु 105 रियाल प्रदान गर्नुभएको छ। मैले बुझेँ यो अहिले तुरुन्तै म उहाँलाई पछाडि हस्तान्तरण गर्नेछु यो पैसा। र यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु म यहाँको यो साथको लागि, यो सहयोगको लागि। र मलाई पनि पसिनै पसिना भइसकेको छ, एसी खुलेको छ, अब एकछिन कुल हुन टाइम लाग्छ भन्नुभएको छ, सायद एकछिनमा होला, हामी त्यही आश गरौँ। अब हामी स्टेजमा अर्को एकजना कलाकारलाई आमन्त्रण गर्न चाहन्छौँ। विशेष गरेर नेपाली पार्श्व गायनमा छोटो समयमा निकै नै तहल्का मचाउन सफल भएकी छिन् यी गायिकाले। र करिब करिब अहिलेसम्ममा 650वटा गीतमा आफ्नो सुमधुर आवाज तिनले भरिसकेकी छिन् भने दुईवटा एल्बम बजारमा आइसकेको छ। र पछिल्लो समयमा एउटा बहुचर्चित गीत पानीको थोपा जस्तै, यो निकै नै चर्चित छ। यसको लिरिक्स भर्सनको आवाज उहाँकै हो। र नाइ नभन्नु लको जुनको ज्योति, यो गीत पनि उहाँकै हो। र कतारमा पहिलोपटक गर्छौँ यहाँको माया पाएर फेरि फेरि पनि आउनुहुनेछ। सन्तोष शिवाले 100 रियल प्रदान गर्नुभएको छ। यहाँले पनि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु म। र यो सहयोगको क्रम जारी छ। मलाई लाग्छ एकछिनहरू राष्ट्रिय भलिबल खेलाडी लेखनाथ लम्सालको तर्फबाट 100 रियल प्रदान गर्छु भन्नुभएको छ उहाँले। नानुको नाम नेपाली आउँछ बोल्नु? What is your name? Supriya. Supriya, thank you very much. What is your father and mother? Okay, हस्, एकचोटि उभिएर म आग्रह गर्दछु। धेरै धेरै धन्यवाद। Thank you very much Supriya, thank you, bye bye. Okay, उहाँले 500 रियल प्रदान गर्नुभएको छ। र अहिलेको क्रममा यो सेवाग्राही रोक्न चाहन्छु र मैले अघि नै यहाँलाई पृष्ठभूमि बताइसकेको छु। अब मलाई स्टेजमा प्रतिभाशाली गायिका जति राम्रो आवाज छ त्यति नै राम्री पनि हुनुहुन्छ। कतिजना उहाँको रूप देखेर फिदा हुनुहुँदै होला त यो मलाई पनि थाहा छैन। निकै नै ट्यालेन्टेड सिङ्गर र राम्री सुन्दरी गायिका रजिना रिमाल, जोरदार ताली रजिनाको लागि।
नमस्ते, सन्चै हुनुहुन्छ? यतापट्टि पनि सन्चै हुनुहुन्छ सबैजना? हजुर, यति सुन्दर सभा भएको सबैजनालाई मेरो सबैजना धन्यवाद भन्न चाहन्छु। र फर्स्टमा तपाईँहरूलाई म गीतैबाट सुरु गरेर तपाईँहरूलाई मनोरञ्जन दिन चाहन्छु। र पहिले कुन गीत सुन्नुहुन्छ त? होइन, त्यो त म लास्टमा सुनाउँछु तपाईँहरूलाई, नछुन्नु है। सो म फर्स्टमा तपाईँहरूलाई पागल म बन्न सक्छु सक्दिनँ तिमीलाई छोड्न छ र सुनाउन चाहन्छु। सबैजनाले गाएर साथ दिने हो कि होइन? Okay, track number 1, please. सबैजनाले सँगै गाएर साथ दिनु होला। ट्र्याक नम्बर 2 बाजा बजाउनु होला प्लिज। सबैजनाले गाएर साथ दिनु होला प्लिज। सबैजनाले प्लिज सँगै गाउने अब सँगै।
सँगै गर्नुभएको र अझ सँगै
उहाँ हुनुहुन्थ्यो चर्चित प्लेब्याक गायिका, नेपालका हाल चर्चित गायिका रजिना रिमाल
नेक्स्ट गीत छ। भर्खरै सबैलाई गायक साथी भएर अब नेक्स्ट सङमा जाने कि तपाईँहरू जानु हुनुहुन्छ होला।
र उहाँको दमदार प्रस्तुति निरन्तर रहिरहेको जानकारी म यहाँलाई गराउन चाहन्छु।
सो यो जुनी पाउन सकिन्छ सकिँदैन, यो जुनी सबैजनाले ताली हुँदैन। Okay, please.